Hello guys, welcome back to my new day, you new episode. सबैलाई समीक्षा भट्टराई युट्युब फ्यामिलीमा welcome छ। अनि आज चाहिँ एकदम लामो समयपछि मैले भ्लग लिएर आउन लागेको छु, किनकि आज हाम्रो घरको धान काट्ने रे। अनि त्यही भएर अब धान काट्न ठाउँमा जानुपर्ने हुन्छ। मलाई अब खेतमा जान लागेको, खाजा बोकेर खाजा लिएर जान लागेको। अनि चाहिँ अब उहाँ खेतमा गएर खाजा नै दिन पर्ने हुन्छ। अनि म पनि यसो धान काट्छु। मलाई खासै काट्न त आउँदैन, त्यही पनि ट्राई गर्छु कतिको काट्छु भनेर। अनि हामी चाहिँ अब हाम्रो घर चाहिँ अलि माथि छ, अनि चाहिँ हाम्रो के अरे खेत चाहिँ तल छ। खेतहरू पनि म वहीँ गएर देखाउँछु। अनि चाहिँ अब म जान लागेको छु खेतमा। अनि पुगेपछि गाइज म खाजा लिएर पनि खेतमा आइसकेँ। अब त्यहाँ जान्छु, अनि चाहिँ त्यहाँ खाजा दिन्छु, अनि चाहिँ म पनि धान काट्छु, अनि चाहिँ मेरो खेत पनि देखाउँछु। यो धान काटिरहेको चाहिँ मेरो खेत हो। अनि चाहिँ यता यता ऊ त्यो घरबाट यतासम्म मेरो खेत हो। अनि यो पनि धान काटेको मेरो खेत हो। अनि यो हरियो हरियो धान भएको नि मेरै खेत हो। उहाँको घर चाहिँ मेरो हो। अनि उहाँबाट आएको म चाहिँ यहाँ खाजा लिएर, अनि यो खेतहरू उताको उताको यो प्लोट नै सबै हाम्रै बाउको हो। अनि चाहिँ अब त्यहाँसम्म पुग्न नि लास्ट थकिरहेको छ कि मलाई चाहिँ हिँड्ने बानी नभएर। अनि त्यहाँ चाहिँ ऊ आन्टीहरूले घाँस काट्नु भयो, ए धान काट्नु भयो, बाई मिस्टेक घाँस भनिदिन लागेको छु, धान काट्नु भयो। अब चाहिँ यहाँ ढिलो भयो भनेर के अरे मलाई कराइरहनु भयो के अरे मम्मीले। अनि यो चाहिँ यस्तै राम्ररी धान काटिसक्नु भयो। यो गराहरूको उता उता गराहरूको पनि धान काटिसक्नु भयो। अब उता त हरियो त्यो काट्न मिल्दैन। अनि चाहिँ अब यहाँ अब म चाहिँ यहाँ खाजा दिन्छु, अनि म पनि खाजा खान्छु, अनि धान काट्छु। काट्न आउँदैन त्यही पनि धान काट्छु। स्टे ट्युन गाइज। बल्ल खेतमा आइपुगेको थिएँ, फेरि मलाई पानी लिन पठाए। यसरी भ्लग बनाउँदै हिँड्दा कि होइन, ट्याक्क के अरे धानको बालामै किचिदिरहेको के मैले त। अन्त त्यति बेला नि गाली खाइयो। अब म पानी लिन जानु पर्यो। पानी नि यहीँ हो कि फेरि यहाँ आठामा छ, त्यहीँबाट पानी लिएर जाने हो। अनि चाहिँ अब पानी लिएर गएर फेरि जान्छु। अनि चाहिँ फेरि अब खाजा खानु पऱ्यो। त्यही मजा हो कि आजको दिन चाहिँ खाजा खान पाइन्छ। अनि त्यही भएर आएको कि म। त्यहाँ मम्मी र दिदीबाट चाहिँ यहाँ खाजा दिन लाउनु भयो। यी आन्टीहरू यहाँ धान काट्नुभएको आन्टीहरू खाजा पानी खान लाउनु भयो। अनि चाहिँ यहाँ धान काट्दा रमाइलै हुन्छ। अनि यी मेरो यो दिदी हो, यो चाहिँ कसलाई मन पर्यो भने सम्पर्क गर्नु होला। भुजा र तरकारी खान लाएँ, यहाँ चिया पनि हो, अब खान्छु म। अनि यो मेरो दिदी हो।
खै त नि यसले आफ्नोलाई कटोरै नल्याएर मैले
अनि चाहिँ त्यहाँ आन्टीहरूले धान काटेर खाजा मिठो भयो भन्नुभयो। यसले पकाएको खाजा हो, लास्टै मिठो भएछ भन्नुभएछ। अनि चाहिँ अब चाहिँ के गर्ने हो, मम्मी अझै खान मन लाग्यो, मिठोहरू सकिसक्यो यार, यी बिचराले त खान पनि पाएन। यो चाहिँ हेड कुक। खेतमा बसेर खाँदै ला मजा खाएन, खेतमा बसेर खाजा खाने नै लास्टै मजा हुन्छ क्या सबैजनासँग। यता पनि देखा आन्टीहरूलाई। अनि
मम्मीलाई हेरो गाइज, समीक्षाले चम्चा नल्याइदिएर पनियरले खानुभयो।
यस्तो मिठो बनाछन्। म चाहिँ चम्चीले खान यति मिठो भयो ल।
यी यसले हो। ल है, हाम्रो समीक्षालाई खेतालाई चाहिँदैन, यत्रो धान एक्लै काटेर सकि भन्यो भने कसले पत्याउँछन्। यहाँ भिडियोको लागि मात्रै भनेको गाइज, सुस्तरी बोलेछु है। ल समीक्षा धान काट काट।
लगाई धान चाहिँ यसरी काट्नुपर्छ है। यो चाहिँ हाम्रो खेतको धान हो। म चाहिँ तपाईँहरूलाई सिकाउँछु धान कसरी काट्नुपर्छ। यस्तो गर्नुपर्छ अनि यसरी काट्नुपर्छ। मैले नि भर्खरै सिकेको हो। अनि यसरी यसरी काट्दै जानुपर्छ। यहाँ यति छिटो काट्नु, ए धान काट्दा यस्तो पनि निस्किन्छ नजानेपछि, यस्तो पनि हुन्छ। अनि यसलाई यसो यसो गर्नुपर्छ। अनि यहाँ यसरी यो भनेको निन राखेको राख्नु है। अन्त एकैछिन अनि चाहिँ यहाँ म चाहिँ तपाईँहरूलाई धान काट्न पनि सिकाउँछु। अनि यो चाहिँ हाम्रो धान काट्ने स्टाइल हो। ल यति काटेपछि त गरी खाइहालिन्छ नि अन्त गाइज।
लगाइ हामी चाहिँ एकैछिन धान काटेर हिँडेको अब घरतिर जानलाई। लास्टै थकै लाग्यो वहाँबाट खाजा पकाएर लिएर आउँदा। अब चाहिँ हामी हिँडेको घर जानलाई। अनि चाहिँ यो अहिले म हिँडिरहेको यो सब खेत मेरो नै हो, मेरो ड्याडीको हो। अनि चाहिँ अब हामी यसरी एकदम रोटेट गरेर पनि देखाइदिन्छु। यो सब हाम्रो ऊ त्यो घरसम्म हाम्रै खेत हो। अनि चाहिँ यो धान चाहिँ हामीले अरूहरूलाई गर्न देखाऊँ, आफूहरूले गरे छैनौँ। अनि अब म घर पुगेपछि भेटौँला है त गाइस। आजको भिडियो चाहिँ यस्तै यस्तै धान काटेकै खाजा बनाएकै यस्तै हुन्छ। मलाई हेर्दै माया गर्दै गर्नुहोला। सबैको साथ सपोर्टले नै हो सब थोक हुने जिन्दगीमा। ल गाइस, स्टे ट्युन। कलेज गएको 3-4 दिन भयो, आजसम्म एउटा कपी छैन। यहाँ मेरो बहिनी चाहिँ हिजोबाट कलेज थियो, आज यस्तो खतरा पढ्ने भइसकिन् बहिनी। आज चाहिँ गाइस यसको बर्थडे हो, ह्याप्पी बर्थडे कृपेश दाई। अनि चाहिँ यो चाहिँ आजबाट 22 वर्ष पुरा लगाइसक्यो। अनि चाहिँ अब यो एकदम ठुलो मान्छे भइसक्यो। अनि यसलाई ह्याप्पी बर्थडे आज पार्टी दिन्छ है, पार्टी खाने गाइस। ल गाइस फाइनली खेतबाट घर पनि आएँ। अब आजको लागि यो भ्लग यहीँ इन्ड गर्छु। सबैले सपोर्ट गर्दै गर्नु होला। अनि यहाँ मेरो कालु कुकुर पनि यस्तो मर्यो मर्यो, तैँले मेरो भ्लग बिगारिस्। अनि यहाँ मेरो काले कुकुरले मलाई कुरेर बसेको थियो यसरी। यस्तो खतरा कुकुर छ, यसको नाम ज्याकी हो। अनि चाहिँ लगाइ अनि चाहिँ अब आजको लागि चाहिँ यहीँ इन्ड गर्नुपर्ने हुन्छ। सबैले मायाको साथ सपोर्ट गर्दै गर्नु होला। र अनि अब छिटै अब भ्लग डेली ल्याउने ट्राई पनि गर्छु म। ल bye bye guys, bye bye.